कुनै काम गर्यो एउटा मान्छेले मात्र कुनै अब्जेक्सन गर्यो भने काहीँ न काहीँ दियो मुद्दा दियो भने त्यसले गर्दा अट्किने जुन छ त्यसलाई छिटोभन्दा छिटो अदालतले पनि टुङ्ग्याउने वातावरणको सिर्जना गर्ने वातावरण गर्नुपर्ने। 1 वर्ष 2 वर्ष अथवा 1-1.5 वर्षभित्र टुङ्ग्याइदिए त के हुन्थ्यो र? निर्णय जे आउँथ्यो त्यो कुरा कार्यान्वयनको पक्ष जान्थ्यो।
चिङ्गाड गाउँपालिकामा यहाँको चाहिँ केन्द्र विवादको अवस्था छ र त्यो विवाद चाहिँ उच्च हुँदै सर्वोच्चसम्म पुगेको छ र त्यो अहिलेसम्म पनि टुङ्गेको अवस्था छैन।
छ
अब अदालतले त आफ्नो एउटा नियमित प्रक्रियाबाट त्यो टुङ्ग्याउला, तर यहाँ त गाउँपालिकाको अभिभावक तपाईँ हो। अहिले बोध विक्रम जीसी भनेको एउटा व्यक्ति मात्रै होइन, त्यो गाउँपालिकाका जनताले विश्वास गरेर भोट दिएर अध्यक्षको रूपमा चाहिँ यहाँलाई निर्वाचित गराएको छन्। भनेपछि अब यहाँले पालिकामा भएका समस्याहरू अथवा त्यो चाहिँ केन्द्र विवादमा जुन अदालतमा प्रवेश गरेका विषय छ, त्यो त गाउँका मान्छे मिलेर आयो भने त अदालतले अब्जेक्सन गर्ने कुरा हुँदैन। त्यो कार्यमा यहाँको चाहिँ तदारुकता अथवा यहाँको प्रयास के छ?
नै त्यो कुरा त मैले एकलदेखि उनीहरूको ग्रुपिङदेखि गरेर छलफल मुद्दा दिने मान्छेदेखि लिएर गरेँ। सबै मान्छेहरू धेरै मान्छेहरू सहमत छन्, तर मुद्दा दिने अब त्यो भित्रका 3 जना मान्छेहरूलाई कुरा गर्दा उहाँ 3 जना मान्छेले मुद्दा पनि झिक्नुभयो, अरू 7 जना मान्छेले झिक्नुभयो। ती 7 जना मान्छेका कारणले गर्दा त्यहाँ चिङ्गाडका जनताले त्यो कुराहरू न्यायबाट जुन किसिमको प्रक्रिया त आफ्नो होला जाने, तर अहिलेको कानुन अथवा उच्च ओहदादेखि लिएर संहिता लागू गर्न जुन चाहिरहेका हामी मान्छेहरूले त्यहाँभित्र आएको जुन अदालतले पनि यति टाइमभित्र यो गरिदिन पर्छ फैसला, त्यसको जे आउँछ रिजल्ट स्वीकार्न त सजिलो हुन्थ्यो नि। अब रिजल्ट स्वीकार्नुको लागि वर्षौँदेखि ल्याएर अड्काइदिँदाखेरि
भनेपछि कति सालमा मुद्दा पर्यो? अहिले हामी 82मा छौँ,
77देखि सुरु भएको 78मा कति 77को कतिमा मुद्दा परेको छ अहिलेसम्म
भनेपछि अहिलेसम्म 4 वर्षसम्म
सर्वोच्चमै 5 वर्ष पुग्ने बेला कुरा गरेँ।
कर्मचारीले तपाईँलाई सहयोग गरेका छन् कि छैनन्?
नै म त्यहाँ कुरा गरेँ। कर्मचारीहरू कस्तो आयो भने म त सङ्घको कर्मचारी हुँ, म प्रदेशको कर्मचारी हुँ, म स्थानीय कर्मचारी हुँ, अनि हामीले हाम्रो तरिकाले चलाउनुपर्छ र हामीलाई त कानुनले दिएको छ भनेर उनीहरूलाई चलाउन नसकिने। किन नसकिने स्थिति भन्यो भने कानुन मूल कानुन भन्यो तलका कानुन नबन्दा, अर्को कुरा गरिरहेको कानुनलाई प्रयोग गर्न सक्ने मान्छेहरू पनि त्यहाँ स्थिति त्यो बुझेर नजाने भएर अनि
निजामती कानुन, निजामती सेवा कानुन, सङ्घीय कानुन नबन्दाखेरि अप्ठ्यारो छ भन्ने यहाँको सङ्केत।
यो स्थानीय सरकारलाई जुन किसिमको अधिकार दिने भनिएको छ, स्थानीय तहलाई बलियो बनाउनको लागि स्थानीय सरकारका त्यहाँ गर्नुपर्ने कामलाई त्यही किसिमको सेवा पुर्याउने वातावरणको सिर्जना सङ्घ सरकार किन गर्नुपर्छ भनेदेखि हामीलाई जस्तै जग्गा पासको कुरा त त्यहाँ लिनुपर्ने हो नि, कोही आउनुपर्ने फेरि सङ्घकै कार्यालय हो अथवा भनौँ कि अर्को ठाउँ, एका ठाउँ सिफारिस दिन्थ्यो एका ठाउँ आउनु पर्यो कोही, हो त्यही त।
सङ्घ सरकारले त्यो त प्रदेशलाई पनि अधिकार दिएको छैन त।
अनि विद्यालयका कुरा शिक्षकहरू प्रत्यक्ष हामीलाई हेर कारबाही गर्न अधिकार हामीलाई छैन, उनीहरूले गरिरहेको स्थिति, स्वास्थ्यको त्यही किसिमको छ। हरेक कुराहरू सङ्घले आफूले अडाइराखेको छ। 10 वर्षसम्म अहिलेसम्मका नीति पोलिसीहरू तलका कुरा तल र माथिको माथि, अनि कतिपय कार्यालयहरू सङ्घका कार्यालयहरू जुन छन् रहिरहेका छन् तिनीहरूले अहिले हस्तक्षेप गर्न खोजिरहेको छ। अब वन हामीले छुनै पाइँदैन,
भनेपछि पुरै लयमा अझै तपाईँहरूको संविधानले दिएको चाहिँ अधिकार सूची अनुसार तपाईँले काम गर्न फ्रीली पाउनु भएको छैन।
छैन छैन छैन, दिएकै छैन। त्यो दिनको लागि त तल स्थानीय सरकारलाई फुल अधिकार कति हो त्यहाँ दिने, सङ्घले गर्ने काम सङ्घले, प्रदेशले गर्ने काम, यी कुराहरू छुट्याएर अघि बढ्ने र कानुन बनाएर नीतिगत जानुपर्छ। त्यो गर्न सकिरहेका छैन। सङ्घ सरकारको पनि समस्या छ, प्रदेश सरकारको पनि छ। र अनि बन्दा कस्तो छ भने सबैले आफूले चलाउन पाए हुन्थ्यो भन्यो भने आफूले चलाउने हो भने यो संरचनालाई पनि चेन्ज गर्नुपर्छ, होइन भने नत्र तर बनाए त कुरा सरकार ठिक छ नि त, यो व्यवस्था त टिकाउनु पऱ्यो नि त। हामीले हिजो त्यत्रो लडाइँ, त्यत्रो बलिदानसँग आएको त्यत्रो जनताको एउटा आज विश्वमा चर्चित व्यवस्थालाई त व्यवस्थित गरेर चलाइदियो भने सकियो।
नमस्कार, जस्टिस मिडिया एन्ड रिसर्च सेन्टरद्वारा सञ्चालित न्याय खबर.कमको प्रस्तुति न्याय पोडकास्टमा यहाँलाई हार्दिक स्वागत छ। म गणेश ओली। न्याय पोडकास्टमा हामीले विभिन्न विषयमा कुराकानी गर्ने गर्छौँ, खास गरी कानुन निर्माण र कानुनको कार्यान्वयनको विषयमा र नीति निर्माणका विषयमा विभिन्न सरकारवालासँग हामी एउटा टेबलमा बसेर कुराकानी गर्ने गर्छौँ र उहाँको जीवनी र उहाँका विभिन्न रुचि अभिरुचिका विषयमा पनि कुराकानी गर्ने गर्छौँ। र यसैबीच हामीसँग आज हुनुहुन्छ, हामीले कुराकानी गर्न गइरहेका छौँ स्थानीय सरकारले कसरी काम गर्छ, स्थानीय सरकारका चुनौतीहरू के छन् र स्थानीय सरकारले जनताका अपेक्षाहरू पुरा गर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ भन्ने लगायतका विभिन्न विषयमा कुराकानी गर्नुको लागि कर्णाली प्रदेशको सुर्खेत जिल्ला अन्तर्गत चिङ्गाड गाउँपालिकाका निर्वाचित अध्यक्ष हुनुहुन्छ, गाउँपालिका अध्यक्ष बोध विक्रम जीसी हामीसँग हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ अध्यक्ष, नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ? हामीले खास गरी न्याय पोडकास्टमा विभिन्न विषयमा कानुन जहाँ निर्माण हुन्छ, कानुन जहाँ जहाँ निर्माण गरिन्छ अथवा कानुन र न्यायको सरोकारवालासँग हामी कुराकानी गर्ने गर्छौँ। र यहाँ पनि एउटा गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ जहाँ कानुन निर्माण हुन्छ, कानुनको कार्यान्वयन गर्ने एउटा निकाय हो। र हामी तपाईँका गाउँपालिकाका विभिन्न विषय त कुरा गर्छौँ नै र सँगसँगै पालिकाहरूले चाहिँ जनताका अपेक्षा पुरा गर्नलाई के के खालका कामहरू गर्नुपर्छ र कसरी गर्नुपर्छ भन्ने विषयमा समेत हामी कुराकानी गर्नेछौँ। सुरुमा म यहाँसँग जान चाहेँ, यहाँले गाउँपालिकाको अध्यक्ष भइसकेपछि करिब यहाँ 3 वर्ष भयो गाउँपालिकाको अध्यक्ष हुनुभएको, निर्वाचित हुनुभएको, र पालिकाको जनताका के के अपेक्षाहरू थिए र ती अपेक्षाहरू कति हदसम्म पुरा गरे जस्तो लाग्छ, त्यहाँबाट कुराकानी सुरु गर्नु।
धन्यवाद तपाईँले सोधेको कुराहरू। अब जनताको सङ्घीयता आएपछि तिनै तहको सरकारमा एउटा सरकारको प्रमुख हुँदा अब जनतालाई धेरै अधिकारहरू चाहिएको छ, धेरै सेवा सुविधा चाहिएको छ र धेरै छ। किनभने हामी विगतदेखि पछि परिरहेको मुलुक र त्यस मुलुकका नागरिक भएकै हैसियतले। अर्को कुरा, हामीले जे चाहिरहेका छौँ ती कुराहरू संविधानले हामीलाई अधिकार कति दिएको छ र त्यहीका आधारमा हामी अघि बढ्ने हो। हामी स्थानीय तहको सरकार भइसकेपछि, निर्वाचित भइसकेपछि जनतासँग जोडिएका कुराहरू केही गर्नुपर्छ भनेर हामी आएका। हाम्रो अधिकार क्षेत्रले दिएका कुराहरूले हामी 5-7 वटा विषयहरूलाई प्राथमिकता दिएर गयौँ। सर्वप्रथम शिक्षालाई प्राथमिकता दिनुपर्छ र शिक्षालाई राम्रोसँग सबै बालबालिका र सबैको प्रत्येक मान्छेको शिक्षामा अगाडि भयो भने सबै कुरामा अगाडि बढ्न सक्छ र शिक्षालाई प्राथमिकता दिन्छु भनेर हामी अघि बढ्यौँ। शिक्षालाई त्यही किसिमले व्यवस्थापनदेखि लिएर त्यही किसिमले शिक्षाका हरेक कुराहरू गर्न खोज्यौँ। तर हामीसँग धेरै जर्जर अवस्थामा रहेको र त्यहाँको परिस्थिति, त्यहाँको भूगोल, त्यहाँ रहेका स्कुलहरूको सङ्ख्या, अब विद्यार्थी सङ्ख्याको कमी र त्यहाँ रहिरहेका जुन पुरानो किसिमको चेतनाबाट अथवा पुरानै अवस्थाबाट सञ्चालन भइरहेका विद्यालयहरूको अवस्था हुँदा त्यो नै एउटा प्रमुख कुरा भयो। त्यसका धेरै कुराहरू हामी गर्दै गएका छौँ। त्यसपछि अब जनतासँग जोडिएको स्वास्थ्यको कुरा भयो। स्वास्थ्यका कुरा पनि हामी थुप्रै गरेका छौँ र स्वास्थ्य क्षेत्रमा पनि सबैको एउटा जनतासँग सरोकार र स्वास्थ्यसँगका कुरा भए। त्यसपछि कृषि पशु, त्यो कृषि पशुसँग त्यहाँको हरेक परिवार जोडिएको छ र हरेक मान्छेहरूले त्यहाँ लगभग लगभग 95% मान्छेहरू कृषि र पशु नपालिकन बसेका छैनन् सबै मान्छेहरू, र त्योमा पनि हामीले केही कुराहरू गर्दै गएका छौँ। अर्को कुरा विद्युतको कुरा हामीसँग जोडेको, त्यहाँ विद्युत अब 4वटा वडामा सामुदायिक विद्यालय र 2टा प्राधिकरणबाट सबै वडामा विद्युत बालेका छौँ र बलिरहेको छ र विद्युतको पनि काम बढिरहेको छ। यसै गरी खानेपानीको कुरामा पनि एल्बर्टास लगायत धेरै मान्छेहरूलाई खानेपानीहरूको पनि सुविधा भइरहेका छ। अब सिँचाइको हकमा भन्नुपर्दा अब धेरै हामीसँग ठुल्ठुला अब बिघाको बिघा खेत र ठुल्ठुला तडाहरू नभए पनि खोलाको किनारमा रहिरहेका खेतहरू सिँचाइको रूपमा र गाउँमा पनि रहेका केही खेतीहरू सिँचाइको कुरामा पनि सामान्य त्यहाँ उपलब्ध पानीको कुरा भयो। अब त्यहाँ हामी गर्नुपर्ने अरू रोजगारीका कुराहरू जुन छ, रोजगारीका कुराहरू सिर्जना गर्न भने जति गर्न सकिरहेका छैनौँ। मान्छेलाई व्यावसायिक गराउन गाह्रो कुरा छ र केही कुराहरू उद्योग अथवा त्यस्ता सानातिना उद्योगहरू सिर्जना गरेर त्यहाँ मान्छेहरूलाई अगाडि बढाउन खोजिरहेका छौँ।
जस्तो अब जनताका आशा र अपेक्षाहरू थुप्रै हुन्छन्, यहाँले कुरा गर्नुभयो सुरुमै, र एउटा अध्यक्षसँग, गाउँपालिका अध्यक्षसँग जनताका कस्ता खालका आशा हुँदो रहेछन्, कस्ता खालका गुनासा हुँदो रहेछन्, अथवा चाहिँ अध्यक्षले यो गरिदिए भए हुन्थ्यो भन्ने अपेक्षा कस्ता हुँदो रहेछन्, यहाँले जनताको कुराहरू त सुन्नुहुन्छ होला, प्रत्येक घर घरमा गएर बुझ्नुहुन्छ होला।
त्यो कुरा कस्तो छ भनेदेखि जनताको बुझाइमा भर पर्ने रहेछ। जनताहरू कोही शिक्षित जनता छ, त्यो किसिमको शिक्षामा क्याम्पस अथवा त्यो किसिमको विद्यालय राम्रो, स्वास्थ्य क्षेत्र राम्रो भइदियो भन्छ भने कुनै मान्छेहरू त सानो कुरा, कसै मान्छेलाई बाटो चाहिएको छ, सानो गोरेटै बाटो छैन, मलाई गोरेटो बाटो भइदियो हुन्छ भन्छ। कसैलाई घर नजिकको पानी गाग्रोमा बोकेर धेरै टाढाबाट आन्छ, मलाई पानी भइदियो हुन्थ्यो भन्छ। सामान्य कुरादेखि लिएर ठुला ठुला अपेक्षाहरू छन्। किनभने हाम्रो चेतनाको स्तर एउटै प्रकारको बनाउन नसक्दा र धेरै मान्छेहरूका बीच यस्ता किसिमका बहस छलफल जुन किसिमको उनीहरूको चेतना वृद्धि गर्ने कुराको अभाव रहँदा त्यो भएको देखिन्छ। अर्कोतिर हामी भौगोलिक विकटताका कारण हाम्रो चिङ्गाड, कर्णालीको चिङ्गाड भन्दा सुर्खेतको चिङ्गाड, कर्णाली त देशकै भयो दुर्गम विकटताको हिसाबमा, तर सुर्खेतको विकटता भन्ने हो भने चिङ्गाड पनि त्यो भित्र पर्छ।
विकटताको हिसाबमा भौगोलिक रूपमा विकट छ।
त्यो हुँदाखेरि पब्लिक सेक्टर कम छ, भौगोलिक विकटता धेरै छ र त्यो स्थितिका विकासहरूका अपेक्षा प्रशस्तै छन् र जनताहरू हरेक कुरा सानो घरको आफ्नो व्यक्ति कामदेखि सबै कुरा, अनि अर्को कुरा जनताले अग्रिम कुरा भन्दा जे चलिरहेको छ त्यो कुरा र आफ्नो इन्ट्रेस्ट अनुसारको सबै कुरा भइदिए हुन्थ्यो, गरिदिए हुन्थ्यो भन्ने हुँदो रहेछ।
त्यो स्वाभाविक त होला नि, त्यो विषय त स्वाभाविक हो।
तर बुझाइका आधारमा स्वाभाविकै भयो, त्यो कुरालाई अन्यथा बुझ्नै भएन। तर कुन कुरा महत्त्वपूर्ण हो र त्यसलाई गर्यो भने दीर्घकालीन प्रभाव पार्छ भन्ने कुराका आधारबाट हामी सरकारमा बस्ने मान्छेहरूले जनजीविकाका कामहरूदेखि लिएर जनतालाई सेवामूलक दैनिकदेखि लिएर दीर्घकालीन प्रभाव पार्ने कामहरू गर्यो भने त्यही नै सेवा रहेछ।
त्यस्तो अब स्थानीय सरकारलाई नेपालको संविधानको अनुसूची 8 ले पनि एकल अधिकार दिएको छ केही, जस्तो यहाँले नगर प्रहरी तयार गर्न सक्ने, रेडियो आफ्नै स्थापना गर्न सक्ने लगायत थुप्रो अधिकारहरू चाहिँ सूचीकृत गरिएको छ। सँगसँगै यहाँले कानुन पनि बनाउन पाउनुहुन्छ र त्यो कानुनको कार्यान्वयन गर्नुपर्छ। तथापि कानुन निर्माण गर्दाखेरि माथिल्लो चाहिँ तहसँग बाजिनुहुन्न भन्ने चाहिँ एउटा चाहिँ विधिशास्त्रीय मान्यता पनि छ। अब यहाँले संविधानले दिएको जुन अधिकारलाई कतिको भरपुर प्रयोग गर्नुभएको छ र नीति निर्माणको अवस्था के छ, मैले त्यता जान्न चाहेँ।
नीति निर्माण त हामीले थुप्रै गरेका छौँ, लगभग सबै गरेर 65, लगभग अहिले त 72वटा कति पुग्यो सबै कार्यविधि ऐन, अनि तपाईँको हेर्दा कार्यविधिदेखि लिएर ऐन र त्यसका सबै सेक्टर गन्यो भने। तर कस्तो रहेछ भने हामीले जुन गरिरहेका छौँ तपाईँले भने जस्तै प्रहरी, एकल अधिकार दिएका, रेडियो, यिनी खर्चिला छन् र चलाउन सक्ने कि नसक्ने, हाम्रो क्यापेसिटीले भ्याउने कि नभ्याउने भने अनुसारको जस्तै प्रहरी बनाउने हो, प्रहरीको हक अधिकार र प्रहरीको काम कर्तव्य के हो र त्यो अनुसारको प्रयोग गर्नु, त्यो खर्च बेहोरा छैन, एउटातिर त्यो छ।
अथवा त्यहाँ आवश्यकता छ कि छैन?
दोस्रो कुरा सामान्य कुरा हेर्दा आवश्यक छ देखिन्छ, तर त्यो अहिले नै परिपूर्ति गराउन गाह्रो भइरहेको स्थिति छ। दोस्रो कुरा संविधानको मूल कानुन बन्यो, बनिसकेपछि त्यसको 2 वर्षभित्र सबै अन्य कानुनहरू पनि बन्दिया भइदिए, तल कानुन बनाएर हामी कार्यान्वयनमा सजिलो पर्थ्यो र कार्यान्वयनको प्रक्रिया बाजिने थिएन र सही हुन्थ्यो। हेर्दा कस्तो छ, मूल कानुन बन्यो, मूल कानुन पछि जुन अरू विभागीय कानुन अथवा शाखागत कानुन अरू नगर्दा सङ्घका कानुन र प्रदेशका कानुनसँग बाजिँदै हुँदा तलका कानुनहरू पूर्ण रूपमा पालना गर्ने कुरामा पनि हिचकिचाहट रहने र त्यो किसिमको बुझाइ। अर्को कुरा कार्यान्वयनको पक्ष जस्तै सरकारको चेतना स्तरबाट जुन बदलियो, संविधानले बदल्यो, त्यो स्तरको कार्यान्वयनको पक्ष पनि छ। अलिअलि भन्नुपर्दा कर्मचारी अथवा त्यसमा कार्यान्वयनको पक्षमा आउनेहरू, राजनीतिक कर्मी सबै आफ्नो तहका मान्छेहरू चेतना स्तर एउटै बदलिएको छैन।
अब जस्तो अब हामीले काम गर्दै गर्दाखेरि गाउँपालिकामा अब राजनीतिक दलहरूबाट यहाँहरू निर्वाचन हुन्छ र खास गरी कर्मचारीहरूले चाहिँ अलिक बेसी पालिका चलाउने, गाउँपालिका अध्यक्ष चलाउने अथवा उपाध्यक्षले चलाउने त्यस्तो सिनारियो देखिन्छ। अथवा मैले भन्नु खोजेको कुरा के हो भने कर्मचारीहरू यति हाबी भइदिन्छन् कि यहाँहरू राजनीति गर्नेहरू अथवा जनताबाट निर्वाचित मान्छेलाई एउटा शब्द तुच्छ शब्दमा भन्दाखेरि औँलामा नचाउँछन् भनेर भन्ने गरिन्छ। तपाईँको पालिकामा कर्मचारीहरूले अध्यक्षलाई अथवा कतिको सहयोग गर्छन् अथवा नचाहिरहेछन्?
त्यो कुरा त कसैले बुझ्दा नचाहेको भन्ने होला, कसैले बुझ्दा नचाहनु भन्ने, त्यो कुरा अभिष्ट हुने कुरा। कार्यान्वयनको पक्षमा के देखिन्छ भने कर्मचारीहरूको जुन छ तपाईँले भने जस्तै हो। कर्मचारीहरू आज देशको मूल कानुनले जुन बनायो अरू सेक्टरमा चेन्ज गरेन कि राजनीतिक सेक्टरमा पनि चेन्ज गरेन, फेरि कर्मचारीमा मात्र होइन राजनीतिक सेक्टरमा पनि के भयो, हिजोकै उही पञ्च, हिजोकै अध्यक्ष त्यही मान्छे आएर अहिले पनि सङ्घीयतामा त्यही मान्छेहरूको हालिमुहाली र तिनै मान्छेहरू हाबी भए
दुईटा त्यही बुझाइ भएको मान्छे अहिले गणतन्त्रमा पनि त्यही आयो।
आयो। तर उसले जुन व्यवस्थासँग ल्याउन खोज्ने मान्छेहरू जुन किसिमले लागेका थिए ती मान्छे नआइकन त्यो मान्छे नै हाबी हुने अहिले आयो।
मैले भन्नु खोजेँ यहाँ चाहिँ अब किन डाइभर्ट हुनुभयो?
नै म कुरा गरेँ,
कर्मचारीले तपाईँलाई सहयोग गरेका छन् कि छैनन्?
नै म त्यहाँ कुरा गरेँ। कर्मचारी र अल्तै जनप्रतिनिधि जित्दाखेरि हामीले के गर्यौँ, कसले चुनाव जित्छ, कसका सन्तान बढी छन्, कसका भाइ बढी छन्, कसको इष्टमित्र बढी छन्, कसले चुनाव जित्ने बेला मान्छे जस्तो पाए उठाइदिउँ, मान्छे सही एउटा त्यहाँ आएन भने कर्मचारीहरू कस्तो आयो भने म त सङ्घको कर्मचारी हुँ, म प्रदेशको कर्मचारी हुँ, म स्थानीय कर्मचारी हुँ, अनि हामीले हाम्रो तरिकाले चलाउनुपर्छ र हामीलाई त कानुनले दिएको छ भनेर उनीहरूलाई चलाउन नसकिने। किन नसकिने स्थिति भन्यो भने कानुन, मूल कानुन भन्यो तलका कानुन नबन्दा, अर्को कुरा गरिरहेको कानुनलाई प्रयोग गर्न सक्ने मान्छेहरू पनि त्यहाँ स्थिति त्यो बुझेर नजाने भएर। अनि
निजामती कानुन, निजामती सेवा कानुन, सङ्घीय कानुन नबन्दाखेरि अप्ठ्यारो छ भन्ने यहाँको सङ्केत।
अर्को कुरा त्यहाँ पनि के भयो भने कर्मचारीहरू अब सबैहरूको आकाङ्क्षा एउटै छैन। केही कर्मचारीहरू गरौँ भन्ने धेरैजसो कर्मचारीहरू छन्, ती गरौँ राम्रो गरौँ भने एउटा मान्छे कर्मचारीभित्रको एउटा मान्छे बदमास भयो भने त्यो सबैलाई बाधा अवरोध गर्ने हो।
अथवा यहाँहरूसँगलाई काम गर्नलाई, कार्यान्वयन गर्नलाई गाह्रो हुने।
किनभने एउटा सेक्टर हो, जस्तै कुनै शाखामा अथवा लेखामा कुनै एउटा कुनै ठाउँमा छ त्यो खराब मान्छे छ भने त्यसका कारणले पनि अरू गर्न जाँगर भएका मान्छेहरूलाई पनि गर्न नदिने वातावरणको सिर्जना एकातिर छ। एकातिर कर्मचारीहरू हाबी हुने एक ठाउँ बस्यो भने चक्रिय प्रणाली बनेको छ, उनीहरूलाई त्यो अनुसार पनि छैन। अरू हामी 5 वर्षमा जान्छौँ भने कर्मचारी यहाँ 20औं वर्ष 30औं वर्ष एकै ठाउँ भएको छ, उसले कसैले टेर्दैन। त्यही
त्यसो भए म चाहिँ स्थायी सरकार हुँ र यो चाहिँ नि म्यादी रूपमा आउनेहरूलाई हामीले सहयोग नगर्दा के हुन्छ भन्ने एउटा मनोविज्ञान छ भन्न खोज्नुभयो यहाँले।
हो, त्यो बढी छ, त्यो बढी छ। किन छ भने उनीहरू त्यो कुरा नै गरेर बसिरहेका छन् हिजोदेखि। आज अख्तियारमा जाने कर्मचारी को छ त? त्यही हिजोको बदमासी गरे जुन कर्मचारी त्यहाँ अख्तियार गयो त्यहाँबाट बदमासी गरिरहेका छ।
तिनै
न्याय विभागमा हेर्दा न्यायमा न्यायाधीशहरूदेखि लिएर अरू कुराहरू आफ्नो ठाउँ उही हिजो कर्मचारीबाट गएको त्यही मान्छेले गरिरहेका छ, उसले उठाउने कुराहरू गर्ने कुरा।
त्यही कर्मचारीबाटै गयो
अर्को लोकसेवामा त्यही छ, अर्को ठाउँ त्यही छ। अनि त्यो किसिमले फेरबदल नभइदिँदा मान्छेहरू पछाडि परेको। अनि पुरानो संस्थाहरू खारिज गर्ने व्यवस्था नै आयो, पुरानो अहिले पुरानो संस्थाका मान्छेहरू पनि अडिरहेका छन्। अनि त्यसले कहाँबाट देशमा नयाँपन आउँछ? नयाँपन आउने कुरामा अवरोध गर्ने
भन्नाले त्यसो भए यहाँले चाहिँ सङ्केत गर्नुभयो संविधान नयाँ बन्यो, राजनीतिक ठुल्ठुलो परिवर्तन भयो, तर कर्मचारी तन्त्रमा अथवा निजामती कर्मचारीमा जुन खालको चाहिँ सुधार गर्नुपर्ने, कानुनी रूपमा चाहिँ एउटा चाहिँ भूमिका दिनुपर्ने कुरामा भएन। त्यसले गर्दाखेरि यहाँहरूलाई चाहिँ यहाँहरूको जुन घोषणापत्र अनुसारको, मेनिफेस्टो अनुसारको चाहिँ काम गर्न गाह्रो भएको छ भन्ने।
गाह्रो भएको छ। र संरचना चेन्ज गरेर संरचनालाई व्यवस्थित गर्नुपर्छ। जस्तै हामी कहाँको संरचना पनि त्यो किसिमको सङ्घीयतामा जुन आयो, सङ्घीयता आइसकेपछि पालिका हुनुपर्छ भन्यौँ, हामी कहाँ पालिकै छैन। त्यो पालिका कहिले 8 वर्ष पुगिसक्यो, पालिका छैन। अर्को ठाउँ
अब मैले यो विषयमा आएँ, जस्तो अब यहाँले सङ्केत गर्नुभयो, जस्तो चिङ्गाड गाउँपालिकामा यहाँको चाहिँ केन्द्र विवादको अवस्था छ र त्यो विवाद चाहिँ उच्च हुँदै सर्वोच्चसम्म पुगेको छ र त्यो अहिलेसम्म पनि टुङ्गेको अवस्था छैन।
छ।
अब अदालतले त आफ्नो एउटा नियमित प्रक्रियाबाट त्यो टुङ्ग्याउला, तर यहाँ त गाउँपालिकाको अभिभावक तपाईँ हो। अहिले बोध विक्रम जीसी भनेको एउटा व्यक्ति मात्रै होइन, त्यो गाउँपालिकाका जनताले विश्वास गरेर भोट दिएर अध्यक्षको रूपमा चाहिँ यहाँलाई निर्वाचित गराएको छन्। भनेपछि अब यहाँले पालिकामा भएका समस्याहरू अथवा त्यो चाहिँ केन्द्र विवादमा जुन अदालतमा प्रवेश गरेका विषय छ, त्यो त गाउँका मान्छे मिलेर आयो भने त अदालतले अब्जेक्सन गर्ने कुरा हुँदैन। त्यो कार्यमा यहाँको चाहिँ तदारुकता अथवा यहाँको प्रयास के छ?
नै त्यो कुरा त मैले एकलदेखि उनीहरूको ग्रुपिङदेखि गरेर छलफल मुद्दा दिने मान्छेदेखि लिएर गरेँ। सबै मान्छेहरू, धेरै मान्छेहरू सहमत छन्, तर मुद्दा दिने अब त्यो भित्रका 3 जना मान्छेहरूलाई कुरा गर्दा उहाँ 3 जना मान्छेले मुद्दा पनि जित्नुभयो, अरू 7 जना मान्छेले जित्नुभयो। ती 7 जना मान्छेका कारणले गर्दा त्यहाँ चिङ्गाटका जनताले त्यो कुराहरू न्यायबाट जुन किसिमको प्रक्रिया त आफ्नो होला जाने, तर अहिलेको कानुन अथवा उच्च ओहदादेखि लिएर सङ्घीयता लागू गर्न जुन चाहिरहेका हामी मान्छेहरूले त्यहाँभित्र आएको जुन अदालतले पनि यति टाइमभित्र यो गरिदिन पर्छ फैसला, त्यसको जे आउँछ रिजल्ट स्वीकार्न त सजिलो हुन्थ्यो नि। अब रिजल्ट स्वीकार्नुको लागि वर्षौँदेखि ल्याएर अड्काइदिँदाखेरि
भनेपछि कति सालमा मुद्दा पर्यो? अहिले हामी 82मा छौँ,
हामी त अब 66 नै कति 76 77 77देखि सुरु भएको 78मा कति 77को कतिमा मुद्दा परेको छ अहिलेसम्म 82 सर्वोच्चमै 5 वर्ष पुग्ने बेला।
भनेपछि अहिलेसम्म 4 वर्षसम्म, भनेपछि अहिलेसम्म टुङ्ग्या छैन।
अब उच्चमा 2 वर्ष रह्यो। अब त्यो
यसरी हेर्दाखेरि त अब तपाईँको कार्यकालभरि केन्द्र कहाँ बन्ने नबन्ने निश्चित छैन, अनि त्यो भवन बनाउने कुरा अध्यक्ष जस्तो यहाँले जुन कुरा राख्नुभयो, 5 वर्ष त मुद्दा चल्यो, त्यो अब काम गर्न यहाँलाई गाह्रो भयो, किनकि अब त्यो विषयमा नगर्नु नगराउनु भन्ने चाहिँ अब अन्तरिम आदेशहरू चाहिँ भएको कारणले यहाँलाई कस्तो सकस परेको छ भन्नु त?
आदि।
अब यो पालिकाको भवन छैन अथवा चाहिँ पुरानै अस्थायी संरचना जुन अस्थायी पालिकाको केन्द्रमा यहाँहरूले काम गर्दाखेरि कस्तो खालको चुनौती हुँदैछ र त्यो जनताका कुराहरू के हुँदो रहेछन्?
त्यो त अहिले स्वतः पढ्ने भएको। हामीसँग त्यो संरचना एउटै ठाउँबाट सबै काम चलाउने भनेर जुन संरचना छ त्यो किसिमको नहुँदाखेरि शाखा कसैको व्यक्तिको घरमा छ, बैङ्क 13 किलोमिटर टाढा छ, कार्यक्रम गर्ने हल 6 किलोमिटर टाढा छ, अनि मान्छेका व्यक्तिका बस्ने 2 जना 4 जना बस्ने कोठाभित्र कार्यालय राखेर चलाउनु परेको छ। कर्मचारीलाई पनि दुःख छ, नयाँ बनाउने आदेश छैन, नयाँ तरिकाले जाने ऊ छैन, नजाँदाखेरि त दुःख त भइहाल्छ। सेवा लिन मान्छेलाई अब 13 किलोमिटर ब्याङ्कको काम गर्नु ब्याङ्क जान्छ, ब्याङ्कबाट एउटा कागज बिग्रियो भने फेरि पालिका आउनु पर्यो, अब 2 दिन त्यहीँ लाउँछ। अनि त्यस्तो किसिमले जुन किसिमको प्रक्रिया छ एउटा
सिंहदरबार भनेर भनियो, तर जनताले हिजोको पुरानो संरचनाको गाविसभन्दा बढी दुःख पाए।
बढी दुःख पाएको छन्। हिजोको एउटा गाविस चलेको ठाउँबाट अहिले पालिका चला भनेर त्यहाँ गर्ने कुरा गर्दा त दुःख त पाइहाल्ने भयो। स्थिति यस्तो छ,
यसमा यसलाई समाधानको प्रयासहरू के हुन सक्छ? के के विकल्प भयो भने त्यो अब न्यायालयको निर्णयको कुरा त छँदैछ, त्यो एउटा चाहिँ प्रक्रियामा जान्छ, त्यो तपाईँ आत्तिएर अथवा अरू कसैले भनेर पनि हुने छैन। हामीसँग जे अवस्था छ, जस्तो खालको संरचना छ, त्यसलाई त हामीले मान्नै पर्यो। तर पालिका स्तरबाट एज अ अध्यक्षको रूपमा यहाँले यसलाई चाहिँ नि सहमति गरौँ अथवा तपाईँहरूका मागहरू के हुन् अथवा त्यसलाई कसरी सम्बोधन गरौँ भन्ने प्रयत्न भइरहेछ।
त्यो प्रयत्न बेसरी भइरहेछ। भएपछि धेरैभन्दा धेरै मान्छेहरू औँलामा गन्ने बाहेक केही 2-4 जना 10-20 जना मान्छे बाहेक धेरै मान्छेको अपेक्षा बनोस् भन्ने नै छ। तर केहीजना मान्छेले गर्दा त्यही नै अहिले तिनी बदमासी गर्ने मान्छेहरूकै अधीनमा रह्यो। आज भोलि भइसकेपछि पनि कुनै काम गर्यो एउटा मान्छेले मात्र कुनै अब्जेक्सन गर्यो भने काहीँ न काहीँ दियो मुद्दा दियो भने त्यसले गर्दा अट्किने जुन छ यसलाई छिटोभन्दा छिटो अदालतले पनि टुङ्ग्याउने वातावरणको सिर्जना गर्ने वातावरण गर्नुपर्ने। 1 वर्ष 2 वर्ष अथवा 1-1.5 वर्षभित्र टुङ्ग्याइदिए त के हुन्थ्यो र? निर्णय जे आउँथ्यो त्यो कुरा कार्यान्वयनको पक्ष जान्थ्यो, त्यो कुरा हो। अब अदालतले नै वर्षौँ दिन लगाइदिन्छ भने ऊ बदमासी गर्नेले एक ठाउँ भएन अर्को मुद्दा दिन्छ, अर्को भएन अर्को, अब त्यो मान्छेका हकमा लागेर जनता सबैले दुःख पाउने भए। त्यो कुरा हामी कहाँको मात्र नभई धेरै ठाउँ भइरहेका छ र नेपालमा अब यस्ता काम भइरहेका बढी छन्। हो, त्यही हुनाले नयाँ संरचना चेन्ज भएन क्या, नयाँ संरचना चेन्ज हुनुपर्ने भएन।
गाउँ गाउँमा सिंहदरबार भनिन्छ, गाउँ गाउँबाट चाहिँ सम्पूर्ण सेवाहरू मान्छेहरू काठमाडौँको सिंहदरबार आउन नपरोस् भनेर चिङ्गाडको पनि सिंहदरबार भनेर भनियो। तपाईँको त दरबार बन्न सकेको छैन त्यसो भए सिंहदरबार।
अब मेरो त कहाँ भन्ने, मेरो होइन चिङ्गाडीको भन्न सकेन म अहिले ठिक
नै मैले भने तपाईँ अहिले अध्यक्ष हुनुहुन्छ, तपाईँले नेतृत्व गरेको सरकारको चाहिँ दरबार बन्न, सिंहदरबार बन्न सकेन अथवा प्रशासनिक केन्द्र बन्न सकेन।
सकेन। त्यो एउटा बदमासी गर्ने मान्छेले मुद्दा दिँदाखेरि सकेन। अब त्यो कुरा न्याय दिने ठाउँबाट सही न्याय र कानुनको व्याख्या त छिटो हुनुपर्ने हो नि त। अहिले भएकै त्यही त समस्या यहाँ छ। अब यहाँ त सरकार एउटा भन्ने चलाउने मान्छे अरू रहेछन् क्या, तलका सरकारदेखि माथिका सरकारसम्म यो छ कि जस्तो लाग्छ। म त किन अलिकता बढी बोल्यो कि भन्ने स्थिति आउला, बढी बोल्नै पर्ने स्थिति छ।
जस्तो यहाँलाई कसले चलाएको छ त त्यसो भए? यहाँ पनि एउटा सकेन।
अब मेरो पालिका त एउटा बदमासले मुद्दा दिएका छन्, ती मुद्दाले बदमासले दुःख पाएछन्, त्यो त गाली मैले खानु परेको छ। अध्यक्षले गरेन भने भोलि म जस्तै अर्को साथी आउला, उसले दुःख पाउँछ। यस्तै धेरै कुराहरू यस्ता भइरहेका छन्। अब त्यो कुरालाई न्यायले
यहाँले गम्भीर प्रश्न एउटा उठाउनुभयो, जस्तो न्यायालयबाट पनि कुन खालको चाहिँ मुद्दालाई के प्राथमिकता दिने भन्ने यहाँको कन्सर्न हो।
त्यही
जस्तो अब गाउँपालिकाको केन्द्र विवाद छ, केन्द्रै बनिएको छैन, भवनै बनिएको छैन, एउटा सरकार हो, एउटा चाहिँ चिङ्गाड गाउँपालिकाको एउटा गाउँमा चाहिँ एउटा चाहिँ सामान्य पाताको घरमा एउटा सामान्य कोठा भाडामा लिएर बस्नुपर्ने विषय चाहिँ यसलाई चाहिँ नि बुझ्नुपर्छ भन्ने यहाँको कन्सर्न हो।
पालिका भने त राज्य हो, त्यो राज्यको एउटा अङ्ग भएपछि छिटोभन्दा छिटो निर्णय त सर्वोच्चले कानुनको व्याख्या गरेर सर्वोच्चले प्राथमिकता दिएर कति 1 वर्ष 2 वर्ष कति 5 महिना 6 महिनाभित्र टुङ्ग्याइदिएको भए त एउटा जनताले पाउने सुविधा त पाउँथ्यो नि।
अथवा यस्ता मुद्दालाई प्राथमिकता दिनु पर्यो भन्ने।
त्यसलाई वर्षौँ दिन लगाइदिने भनेपछि त्यो न्याय भएन, अनि जनअन्याय भयो, न्यायको ठाउँमा अन्याय भइरहेको। त्यही हुनाले मैले भन्नु खोजेको
अब अर्को प्रसङ्गमा लागौँ। अब यो विषय एउटा चाहिँ कोर्सबाट अगाडि बढिरहेछ, त्यो पनि पुरा होला अथवा यहाँको प्रयत्न पनि भइरहेछ भन्ने पनि भयो। यसलाई चाहिँ आशा गरौँ समयमै यो चाहिँ सेटल होस्। अब अर्को विषय, 753वटा स्थानीय सरकार छन्, त्यो जनताको सबैभन्दा नजिकको सरकार भन्ने गरिन्छ र तिनी जनप्रतिनिधिहरू जनतासँगै जाने, जनतासँगै ढुङ्गा बोक्ने, जनतासँगै चाहिँ पानी बोक्ने, जनतासँगै बाटो खन्ने पनि कति कति देखिया हुन्छन्। कुनै कुनै पालिका प्रमुखहरू कतिपय बढी बोलेर स्ट्याटसले पनि फेमस भइरहेछन्, कति ढुङ्गा बोकेर फेमस भइरहेछन्। मैले यसो सिम्बली रूपमा भन्दाखेरि बालेन शाह अलिकति चाहिँ स्ट्याटस मार्फत कसैलाई चाहिँ भनेर उहाँ चाहिँ चर्चित हुनुहुन्छ भने कोही चाहिँ हर्क साम्पाङ भनेको ढुङ्गा बोकेर उहाँ चाहिँ एउटा सामान्य जीवनशैली, एउटा चाहिँ कामदारको हिसाबमा हिँड्नु भएको छ। यहाँलाई के लाग्छ, उहाँहरू चर्चित पनि हुनुहुन्छ, यहाँलाई के लाग्छ यस्तै चाहिँ एउटा चर्चित अथवा एउटा चाहिँ आइडल पर्सन बनाउँ, चर्चामा आउँ, धेरै मान्छेले चिङ्गाडको अध्यक्षज्यू काठमाडौँ आउँदाखेरि ए उहाँ चाहिँ है यो फलानु, त्यो यहाँलाई इच्छा हुन्छ कि हुन्न?
त्यो मैले धेरै इच्छा गरेको छैन, किनभने 753 ठाउँमा सरकार प्रमुख छन् भने अरू प्रदेश सरकार छ, सङ्घ सरकार छ र योभन्दा सरकारमा बसेका मान्छे छन्। अब धेरै अपेक्षा गरी हो,
प्रदेशको त मैले किन तपाईँ बिचमा कुरा गरेन, प्रदेशको त सरकारका प्रमुखहरू मुख्यमन्त्री बाटो बाटोमा हिँड्ने कुरा त्यो त पुरानो लघुताभास बाँकी छ। लघुताभास के छ भने I'm the state अथवा चाहिँ म एउटा सुरक्षा घेराभित्र एउटा पछाडि चाहिँ बडीगार्ड राखेर हिँड्नेको कुरा त फरकै भयो। उहाँहरू त अब त्यो साइरन बजाउँदा इभन हामी पनि यो सडकमा हिँड्यो भने एउटा मन्त्री आउँदाखेरि मानौँ एउटा चाहिँ नि अचम्मको एउटा कोही व्यक्ति आइरहेछ भन्ने हुन्छ, किनकि प्रहरीले त्यही खालको रियाक्ट गरिरहेछ, ट्राफिकले त्यही खालको सताइ मान्छेलाई चाहिँ सिटी हानिरहेछ। त्यो कुरा छोडिदिनुहोस् दुई सरकार, त तपाईँ पनि एउटा सरकारको त प्रमुख हो। भनेपछि यहाँलाई चाहिँ त्यो साइरन हालेर हिँड्ने अधिकार त छैन, तर पनि यहाँ चाहिँ आफ्नो जनतासँग सँगसँगै रोटी खाँदै होइन एउटा चाहिँ सामान्य जीवनशैलीमा गर्नलाई
त्यो त अवश्य, त्यो त किन नहुने, जनतासँग रहने जनतासँगै हो। भोलि म पनि अहिले 5 वर्ष भयो भने भोलि जनता नै हो। जनताको विकास कसरी हुनुपर्छ भन्ने कुरा त स्वाभाविक रूपले मैले पनि आफ्नो ठाउँ क्रियाकलाप गरिरहेका छौँ। त्यहाँ चलिरहेका मैले भने विद्यालयको सेक्टर, कृषिको सेक्टर, तपाईँको त्यहाँको कला संस्कृतिको सेक्टरमा त्यहाँका जनसर्वाधानका बाटा, यस्ता कुरा त मैले त हिजो सङ्कटकालमा गरेर आएको छु, जो कि त्यहाँका जनताहरूलाई बुझे हुन्छ। त्यति बेला मैले खनेको बाटो स्वयं तपाईँले देख्नु भएको छ र त्यहाँका जनताले बोल्छन् हर्क साम्पाङभन्दा कति ठुलो काम गरे हो, त्यति गोला बारुद त्यताबाट हान्थ्यो भने हर्क साम्पाङले अहिले फेसबुक र अरूबाट देखाएर बढी धेरै गरे जस्तो लागे पनि।
भाषा भन्नु मतलब तपाईँले गर्नुभएको छ, तर तपाईँ चाहिँ स्टन्टबाजी गर्नु भएको छैन।
हो, त्यो मैले स्ट्यान्डबाजी नगर्दा मात्र हर्क साम्पाङ 24 घन्टा त्यहीमा खट्छन् भने अरू काम कति बेला गर्नुहुन्छ उहाँले? त्यो त सरकारले 24 घन्टा उहाँले खन्नेर त्यो ढुङ्गा बोक्ने मात्र त होइन होला। ढुङ्गा बोकेर अहिलेको आधुनिक युगमा मान्छेले व्यक्तिले एउटा ढुङ्गा र एउटा टिप्परले एकैचोटि 1000 ढुङ्गा बोक्दाखेरि के हुन्छ?
सामान्य पनि
अहिलेको आधुनिक जमानालाई नबुझ्ने कि त्यो आधुनिक जमाना एउटा ढुङ्गा बोक्दैमा बढी हुन्छ भन्ने कुरा भन्दा त्यसको उन्मुखता हो, श्रम गर्नुपर्छ भन्ने बुझ्नु
मैले सङ्केत के गर्न खोजेँ भने अहिले स्थानीय सरकार अथवा इभन वडा अध्यक्ष अथवा त्यो व्यक्तिहरू पनि जनताभन्दा अलि हामी फरक हौँ है, थोरै यिनी जनता भनेको अलि तलै छन्, यिनीहरू त एउटा भोट हाल्ने हुन्, हामी त यिनीहरूले निर्वाचित गराएका अथवा यिनीहरूले हामीलाई त माथि पठाएका, हामी एक किसिमले हामी ठालु हौँ भन्ने खालको जुन एउटा लघुताभास पालेर हिँडेको पनि देखिन्छ। त्यो मनोविज्ञान तपाईँलाई आउँछ कि आउँदैन?
होइन, त्यो छैन, त्यो त अवश्य छैन। किनभने भोलि म पनि जनता हो, त्यो छैन। जनताले मलाई बर जिम्मेवारी फरक दिएर पठाए, त्यो जिम्मेवारी मैले पुरा गर्नुपर्छ, त्यति हो। तर जनतादेखि म माथि हुँ भन्दा पनि जनताभन्दा अहिले त अझ सानो हुनुपर्ने, किनभने जनताले चाहेका कुराहरू कतिपय राम्रा कुरा गर्नुहुन्छ होला, कतिपय कानुन विपरीत कुरा गर्नुहुन्छ, कतिपय समस्या कतिपय आलोचना गर्नुहुन्छ राम्रो गर्दा पनि प्रतिपक्ष, तर त्यो कुरालाई हामीले स्वीकार्नुपर्छ। किनभने जिम्मेवारीका हैसियतले अहिले जनताभन्दा ठुलो हुँ भन्ने भोलि 5 वर्षपछि त म पनि जनता हो नि त, तर जनताको रियलिटी काम के हो त्यो कुरा गर्नु,
जनप्रतिनिधि यो कुरा चाहिँ एका राख्नु पर्यो।
त्यो अनिवार्य
मेरो चाहिँ कार्यकाल भनेको 5 वर्ष हो अथवा म्यादी सर्टेन टाइमसम्म चाहिँ मेरो म्याद छ, जान्छ भन्ने बुझ्नु पर्यो एकदम।
हो। बस बस त्यो बुझ्नु पर्यो। जनताले भोलि जनतादेखि ठुलो भएर बस्छु भन्न पाइँदैन।
अब अर्को एउटा विषय, जस्तो यहाँ राजनीतिमा कहिलेदेखि प्रवेश गर्नुभयो, अलिकति राजनीतिक कुरा, यहाँ त राजनीतिक व्यक्ति हुनुहुन्छ, अब पोलिटिक्स नगर्ने मान्छे त कहाँ गाउँपालिका अध्यक्ष बन्ने चान्सै छैन। यहाँको राजनीतिक यात्राको अलिकति कुरा गरौँ न, छोटोमा राख्नु।
अब राजनीति यात्रा मेरो त अब मेरो बुवा प्रधान पञ्च, 40 सालमा म 10 कक्षा पढ्ने त्यति बेलादेखि अब विद्यार्थीको भित्रभित्रै भूमिगत राजनीतिको सिलसिलामा, त्यसपछि हामी अब आइसकेपछि 42 देखि 40बाट एउटा हो, 46 पछि एउटा तरिकाले भयो। त्यहाँदेखि हामी पार्टी सदस्यता लिएर एमालेमा सङ्गठित भएर एमालेमा लाग्यो।
सङ्गठित हुनुभयो।
लागिसकेपछि 52सम्म एउटा तहले त्यहाँको इलाका कमिटीसम्म बसेर आइयो, त्यहाँ गरियो र 52देखि पछि फेरि त्यो माओवादीको जुन जनयुद्ध आयो त्यो भएपछि फेरि अलि लो भइयो, अलि चेन्ज भयो। उसको कार्यक्रम हेर्दा अब हामी 55देखि लाग्यौँ, हामी माले भयौँ बिचमा। अलि वामदेवजीले पनि अब कम्युनिस्टहरूले बल प्रयोग गरेरै सत्ता ल्याउँछन् भन्ने कुरा हुँदा त्यति बेला माले भइयो। त्यसपछि पनि माले भइसकेपछि छिटै बिलायो, छिटै बिलाउँदाखेरि फेरि यता माओवादी आयो, माओवादीतिरै बढी विचारधारा केही काम कार्यक्रमहरू ठिक आए। अब त्यसपछि यिनी हो, अब म लगभग 8-9 वर्ष त्यसमा हिँडेँ, काम गर्ने त्यो काम
जनयुद्धमा पनि हिँड्नुभयो तपाईँ? तपाईँ राजनीतिक रूपमा त एकदम छिटो छिटो चाहिँ फड्को मारेर देखियो, यता एमालेबाट माले, मालेबाट फेरि माओवादी, माओवादीबाट फेरि अहिले अब यहाँ त एमालेबाट चाहिँ निर्वाचन हुनुहुन्छ।
नै त्यो कुरालाई म भन्छु तपाईँको त्यो भइयो। त्यो भइसकेपछि यता आएर युद्ध विरामपछि जुन किसिमको एउटा किसिमको भन्यो संविधान सभा, त्यसपछि पहिलो चुनाव म माओवादीबाटै उठ्या। अब त्यही उठेँ, मैले हारेँ, पराजित भएँ, तर मैले निरन्तर मेरो काममा लागिरहेँ।
गाउँपालिका, त्यही गाउँपालिकाको अध्यक्षमा उठ्नुभयो, पराजित हुनुभयो।
त्यसपछि मात्र के भयो भने जस्तो माओवादी र एमाले एकै ठाउँमा बसेर जुन नेपालको कम्युनिस्टहरूले एउटै ठाउँबाट गर्नुपर्छ भनेर देशमा एउटा किसिमले सरकार बनायो त्यति बेला। अब मैले सोचेँ माओवादी र एमालेमा कुनै भिन्नता छैन र एमाले अझ अगाडि छ माओवादी भन्दा।
तपाईँ
किन देखियो भने अब जनतासँग मत लिएर जाने हो भने जनताका मत दिने मान्छेहरू त
यता धेरै छन्,
विभिन्न थरीका मान्छे छन्,
एमालेमा धेरै छन्
एमालेमा पनि धेरै छन्। बल प्रयोग गरेर जाने कम्युनिस्टको नीति हो भने त्यहाँ कुरामा ओके गर्न सकिने एउटा स्थिति हो र त्यहाँ एउटा जानुपर्छ, होइन भने जनताबाट भोटकै हिसाबबाट त यहाँबाटै ठिक हुन्छ भने म यहीँ बसेको त्यति बेला।
भोटको हिसाबमा त। भनौँ मतलब तपाईँ माओवादी र एमाले चाहिँ एक ठाउँ हुँदाखेरि तपाईँ यता अब स्वाभाविक रूपमा एकै ठाउँ भयो हुँदाखेरि पछि चाहिँ अब भित्र चाहिँ एउटा समस्या आयो, एमालेकै पनि दुईवटा पार्टी फुटेर एउटा चाहिँ वरिष्ठ नेता नै एउटा लिएर गएपछि तपाईँ चाहिँ एमालेमै बस्नुभयो, प्रवेश गर्नुभयो भन्नुभन्दा पनि तपाईँ त्यहीँ बस्नुभयो।
म त एमाले म त्यहीँ बसेको त्यही हो।
ओके, अब अलिकति जनयुद्धमा हिँड्दाखेरि यहाँले कस्तो कामहरू गर्नुपर्ने अथवा आजको डेटबाट हेर्दाखेरि त्यो बेलाका एजेन्डाहरू र आजको चाहिँ त्यो माओवादी नेतृत्व जुन तपाईँले चाहिँ एउटा नेता मान्न जानुभयो, उहाँहरूका जीवनशैली, त्यति बेलाको बुझाइ, त्यति बेलाको कुरा गराएर अहिलेको जीवनशैली, यिनी जम्मै कुरालाई हेर्दाखेरि तपाईँलाई अहिले कस्तो अनुभूति हुन्छ? म बेकार गएछु जस्तो लाग्छ अथवा ठिकै गरेँ के लाग्छ?
नै त्यति बेला त ठिकै भयो। त्यति बेला किन ठिकै भयो भने धेरै यति ठुलो परिवर्तन माओवादीले त्यसरी युद्ध ल्याउँदैन थियो अथवा त्यो कार्यक्रम ल्याउँदैन थियो भने हुँदैन थियो। यही परिस्थितिले हामीले जे सोचेका छौँ नि अझ पनि यही परिस्थितिबाट देशमा परिवर्तन हुन गाह्रो छ। त्यति बेला ल्यायो, उसले जे बोल्यो सङ्घीयता बोल्यो, जस्तै धर्मनिरपेक्ष, यस्ता धेरै यावत कुराहरू आए, त्यो कुरा सही आयो। तर त्यसको कार्यान्वयन पक्ष जब आइसकेपछि गरिने बेला हो, उनीहरू राजा हटाएर राजै बन्न खोजेको, यता गएर अर्को अरूले नगर्ने भन्दा फरक बन्ने भन्दा हिजोको शैली के थियो त्योभन्दा अझ बढी पक्रेर अहिलेको जाँदा त्यो जाँदा त्यो
भनेर अब जस्तो अरूलाई यो विषय सोद्धाखेरि अलिक फरक पर्न सक्ला, तर 5 वर्षसम्म एउटा चाहिँ सङ्कटकालमा हिँडेर जनयुद्धमा गएर नेपाली सेनाको चाहिँ एउटा टार्गेटमा परेर शिक्षक जागिर छोडेर चाहिँ तपाईँ शिक्षक पनि हुनुहुन्छ, गर्दाखेरि तपाईँलाई चाहिँ भन्ने अधिकार त छ जस्तो लाग्छ मलाई। यहाँले चाहिँ अहिले त्यही त कम्पेरिजन रूपमा एउटा चाहिँ पोलिटिक्समा होमिनु भएको छ, यो गर्नुपर्ने एजेन्डा बोकेका पार्टीले यो गर्यो भन्ने त यहाँलाई लाग्छ होला नि त।
त्यो त अवश्य, त्यो त लाग्ने। जुन कुरा हिजो बोलेको थियो त्यही अनुसार गइदिया भए कार्यक्रम धेरै थियो र जनताको स्तर धेरै स्थिति जुन किसिम
कसरी भड्के, किन भड्किए हुन्छ होला नेताहरू यसरी आफ्नो चाहिँ एजेन्डाभन्दा किन विमुख हुन्छ?
यिनीहरू दुईवटा कुरा, एउटा कुरा जुन आफू कसरी त्यो हाइटमा जाने र आफूले आफ्नो हातमा कसरी लिने भनेर उनीहरू बाहिर एउटा भित्र एउटा काम गरिरहेको स्थितिबाट त्यहाँ पुगेको देखिन्छ भने, दोस्रो कुरा आफूले चल्ने भन्दा अन्तगतैबाट अथवा आफूले दीर्घकालीन प्लान सही सेट र त्यसलाई पक्ड्न नसक्दा आफ्नै टिमहरूलाई सन्तुष्ट नगर्दा अहिले आइरहेको समस्या हो। त्यो समस्याले गर्दा आज बिग्रिरहेको छ। आज पनि हाम्रो पार्टी यहाँ पुगेको छ, यो पार्टीले पनि राम्रोसँग चलाउन सकेन भने यो पार्टी पनि बाहिर अर्को भोलि स्थिति फेरबदलको स्थितिमा किन जनताहरू एउटा स्थितिबाट गइरहेका छ, हामी एउटा स्थिति बुझिरहेका छौँ। आज हेर्दै गर्दा नसोचेका मान्छेहरू चुनावमा किन आए? हामी अलि कुरा गऱ्यौँ, बालेन किन आए, अर्को साङ्पा किन आए, आउनको कारण छन्। हाम्रो पार्टीहरूले कहाँनिर कमजोरी गर्यो भनेर हामीले केलाएनौँ भने, हिजोको माओवादीले केलाएन भने, जुन सुध्रेन भने स्थिति आयो। अब नयाँपना आउन र नयाँ परिस्थिति छैन। हामीले जुन भोगिरहेको अवस्था अहिलेको बच्चाले भोगेन। मेरो बच्चा मेरो विरोधी बन्या हुनसक्छ, मलाई थाहा छैन, मैले किन हो मेरो बच्चा ऊ विदेशमा बसेको छ हुन्छ, त्यति बेलाको अवस्था के थियो, त्यति बेलाको समय काल के थियो र कस्तो दुःख पायौँ हामीले, त्यो कालको दुःख अहिलेको बच्चाले देखिरहेको छ, त्यो बुझाएर अहिलेको आवश्यकता के हो भनेर अहिलेको अवस्थालाई पनि पकडिदिनु।
उसको अपेक्षा पुरा गर्न नसकेका हुनसक्छ।
हामीले नपक्ने हिजोकै अवस्था हामीले लाई मात्र बुझ्यो भने
ओके, अब पालिका हामी एकदम कुराकानीको अन्त्यमा छौँ। पालिकाहरूले तपाईँ जस्तो चाहिँ स्थानीय सरकार जो जनताको प्रत्यक्ष दिनानुदिनका चाहिँ समस्या समाधान गर्ने, उहाँका नागरिकताका सेवादेखि उहाँको सामान्य विषय भत्ता वितरणदेखि गाउँमा तपाईँको व्यक्तिगत रूपमा पनि दुःख पर्दा मर्दा पर्दा पनि तपाईँहरूको सहभागिता रहन्छ, यति नजिकको सरकार अझै जनताका अपेक्षाहरू पुरा गर्नलाई र उहाँहरूका चाहिँ संविधानले निर्दिष्ट गरेका चाहिँ जति पनि मौलिक अधिकारहरूलाई पुरा गर्नुको लागि गाउँपालिका नगरपालिका जस्ता स्थानीय सरकारहरू कसरी जानुपर्छ होला, कस्तो लाग्छ?
यो स्थानीय सरकारलाई जुन किसिमको अधिकार दिने भनिएको छ, स्थानीय तहलाई बलियो बनाउनको लागि स्थानीय सरकारका त्यहाँ गर्नुपर्ने कामलाई त्यही किसिमको सेवा पुर्याउने वातावरणको सिर्जना सङ्घ सरकार किन गर्नुपर्छ भनेदेखि हामीलाई जस्तै जग्गा पासको कुरा त त्यहाँ लिनुपर्ने हो नि, उही आउनुपर्ने फेरि सङ्घकै कार्यालय हो अथवा भनौँ कि अर्को ठाउँ, एका ठाउँ सिफारिस दिन्थ्यो एका ठाउँ आउनु पर्यो, उही हो त्यही त।
सङ्घ सरकारले। त्यो त प्रदेशले पनि अधिकार दिएको छैन त।
अनि विद्यालयका कुरा शिक्षकहरू प्रत्यक्ष हामीलाई हेर कारबाही गर्न अधिकार हामीलाई छैन, उनीहरूले गरिरहेको स्थिति। स्वास्थ्यको त्यही किसिमको छ। हरेक कुराहरू सङ्घले आफूले अडाइराखेको छ। 10 वर्षसम्म अहिलेसम्मका नीति पोलिसीहरू तलका कुरा तल र माथिको माथि, अनि कतिपय कार्यालयहरू सङ्घका कार्यालयहरू जुन छन् रहिरहेका छन्, तिनीहरूले अहिले हस्तक्षेप गर्न खोजिरहेको छ। अब वन हामीले छुनै पाइँदैन,
भनेपछि पुरै लयमा अझै तपाईँहरूको संविधानले दिएको चाहिँ अधिकार सूची अनुसार तपाईँले काम गर्न फ्रीली पाउनु भएको छैन।
छैन छैन छैन, दिएकै छैन। त्यो दिनको लागि त तल स्थानीय सरकारलाई फुल अधिकार कति हो त्यहाँ दिने, सङ्घले गर्ने काम सङ्घले, प्रदेशले गर्ने काम, यी कुराहरू छुट्याएर अघि बढ्ने र कानुन बनाएर नीतिगत जानुपर्छ। त्यो गर्न सकिरहेका छैन। सङ्घ सरकारको पनि समस्या छ, प्रदेश सरकारको पनि छ। र अनि बन्दा कस्तो छ भने सबैले आफूले चलाउन पाए हुन्थ्यो भन्यो भने आफूले चलाउने हो भने यो संरचनालाई पनि चेन्ज गर्नुपर्छ, होइन भने नत्र तर बनाए त कुरा सरकार ठिक छ नि त, यो व्यवस्था त टिकाउनु पऱ्यो नि त। हामीले हिजो त्यत्रो लडाइँ, त्यत्रो बलिदानसँग आएको त्यत्रो जनताको एउटा आज विश्वमा चर्चित व्यवस्थालाई त व्यवस्थित गरेर चलाइदियो भने सकियो। सरकार ठुलो बनाउने तर काम कम हुने भइरहेको छ।
अब अर्को विषय, जस्तो यहाँ पालिकाको प्रमुख हुनुहुन्छ, यहाँ चाहिँ त्यहाँको सभाको पनि अध्यक्ष हो होइन, त्यहाँ पनि चाहिँ कार्यपालिका छ, त्यहाँ व्यवस्थापिका पनि छ। अब न्यायपालिका भनौँ भने न्यायिक समिति छ, न्यायिक समितिमा उपाध्यक्ष संयोजक रहने व्यवस्था छ। अथवा यसरी हेर्दाखेरि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको तिनटै चाहिँ नि त्यहाँ अधिकार प्रयोग गर्न पाइने एउटा संवैधानिक व्यवस्था छ। त्यसमा अब तपाईँ गाउँपालिकाको अध्यक्ष चाहिँ व्यवस्थापिकाको सभामुख जस्तो पनि भूमिका निर्वाह गर्नुपर्ने, उता कार्यपालिकाको चाहिँ अब प्रमुख अथवा कार्यकारी प्रमुख पनि तपाईँ हुनुभयो भनेपछि तपाईँलाई आफ्ना एजेन्डाहरू स्थापित गर्नलाई त्यो कार्यपालिकाभित्र रहेका सदस्यहरूले, तपाईँको उपाध्यक्षले, तपाईँ अन्य वार्ड अध्यक्षहरूले, तपाईँहरूको त्यहाँ कार्यपालिका सदस्यहरूले कतिको सहयोग गर्नुहुन्छ अथवा त्यसमा कठिनाइ के छ? तपाईँको चिङ्गाडको मात्रै मैले कुरा गर्नु, ओभरअल गाउँपालिका र नगरपालिका अथवा स्थानीय सरकारमा एउटा प्रमुखले चाहिँ राखेका एजेन्डाहरू पास गर्नलाई कतिको कठिन हुँदो रहेछ, के हुँदो रहेछ?
त्यो दुईवटा कुरा छ। एउटा कुरा कस्तो छ भने जहाँ मिलेको छ, जहाँ सहज छ त्यहाँ राम्रो छ। जहाँ मिलेन अथवा केही कुरामा बाज्यो, केही कुराहरू नबुझ्ने एकजना भयो भने त्यहाँनिर बखडा भइरहेका छ अध्यक्ष उपाध्यक्ष। कस्तो छ भने सरकार प्रमुख हुने मान्छे पनि त्यो किसिमको एउटा किसिमको क्वालिफिकेसन भएकै मान्छे उठ्दा र उठाउँदा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। उठाउँदाखेरि हामी मान्छे कसका 10 भाइ छन्, कसका सन्तान ठुलो छन्, कसका इष्टमित्र बढी छन्, त्यो हेरेर उठाइदिने, अनि गइसकेपछि त्यो आफ्नो जिम्मेवारी पुरा नगर्ने एउटा समस्या छ भने, दोस्रो कुरा संविधान त चल्नुपर्ने कुराहरूको ज्ञान सकभर पहिले र गइसकेपछि पनि त्यो किसिमको भयो भने एकदम स्थानीय तहले आफ्नो फुल अधिकार पाए पनि गर्न सक्ने स्थिति छ। त्यसको लागि धेरै ठाउँ हेर्दा कस्तो छ भने कतै अल्पमत बहुमतको कुरा चलाएर एउटा रहने, कतै अध्यक्ष उपाध्यक्षको बिचमा कन्टाटेसन भएर जाने, कतै आफ्नो जिम्मेवारीभन्दा अर्काको जिम्मेवारी पछि लाग्ने, कतै त्यो रकम मात्र विनियोजित हामीसँग जाने। अब जस्तो मेरै पालिका 40 करोड बराबरको विनियोजन छ। 40 करोडमा मैले 7-8 करोड मात्र हो मैले विकासी बजेटमा, अरू तलब यताउता जाने कुरा त्यही नै हो, जान्छ सकिने हो।
चालोमै अरू बाँकी सकिने भयो।
अब चालुमै अझ कर्मचारीहरू अलि बठे गरेर आफ्नै उसमा राख्यो भने आफूले भनेको ठाउँ खर्च गर्न मिल्छ भनेर कर्मचारीहरूले त्यहाँ गरेका हुन्छन्, थाहै नपाउनेलाई त। अब मैले त थाहा पाउन गाह्रो गाह्रो पर्छ, सबै कुरा खोजी नीति सानोदेखि ठुलो गर्ने हो भने कहाँ गरे हो
यहाँले अघि नै सुरुमै भन्नुभयो नि, त्यही त स्थायी सरकारले चाहिँ घुमाएकै देखियो।
त्यो मैले अनि यस्तो देखिन्छ भने उस्तै थाहा नपाउने ठाउँमा त कति यस्तो स्थिति हुँदाखेरि सङ्कट आइरहेको स्थिति देखिन्छ।
उपाध्यक्ष र अध्यक्षको बिचमा पनि समस्या आउँछ, अथवा कर्मचारीले पनि चलाखी गर्ने। तपाईँ त अझै अब सुर्खेतको चाहिँ नजिकैको पालिकाको प्रमुख हुनुहुन्छ, पूर्व शिक्षक पनि हुनुहुन्छ। यसो हेर्दाखेरि त अवस्था त दयनीय देखियो त पालिका प्रमुखहरूको अथवा चाहिँ गाउँपालिका अथवा नगरपालिकाका चाहिँ प्रमुखहरू जहाँ चाहिँ कर्मचारीकै हातमा नाच्नुपर्ने जस्तो रहेछ।
सबै ठाउँमा त्यो छैन, केही ठाउँमा छ। कतै अब तालमेल मिलेन भनेर कर्मचारी र अध्यक्ष अथवा त्यहाँ रहिरहेका जनप्रतिनिधि बिचको कन्ट्राक्टेसनमा खेलिदिने त्यो कुरा गरिदिँदा त्यहाँ समस्या छ। तपाईँले भनेको कुरा ठिकै
तपाईँको पालिकामा उपाध्यक्षज्यूको सपोर्ट के छ?
नै। हाम्रो अब त्यति ठुलै अब्जेक्सन पनि छैन, त्यस्तो धेरै अब अरू त्यस्तो समस्या छैन।
छैन, समन्वय गरेरै जानुभएको छ, राम्रै छ।
अब सानोतिनो अलिअलि भइहाल्छ त्यस्ता कुरा, धेरै त्यस्तो छैन
राजनीतिक चेतनायुक्त चाहिँ नेताहरू हुँदाखेरि कहिलेकाहीँ तपाईँको कुरा सबै मान्नुपर्छ भन्ने पनि छैन, उहाँका पनि आफ्ना केही त कुरा हुन्छन् होइन, तपाईँले त्यो कुरा सुन्नै पर्छ।
नै हुन्छ, त्यो त मान्नै पर्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँ कार्यक्रममा आइदिनु भयो, न्याय पोडकास्टमा यहाँले धेरै विषय राख्नु भएको छ, स्थानीय सरकारका विषयमा कुरा राख्नुभयो, यहाँको पालिकाको अवस्थाको विषयमा, यहाँको राजनीतिक यात्राको विषयमा हामीले कुराकानी गऱ्यौँ। मिठो संवादको लागि र मिठो कुराकानीको लागि र यहाँको समयको लागि अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद।
हस् त नमस्कार। मैले राखेको कुरा अब सबै जनतालाई सकारात्मक तरिकाले बुझिदिनु होला भन्ने अनुरोध गर्छु र तपाईँहरूले पनि मिडिया मार्फत प्रचार गरिदिनु भएको तपाईँहरूलाई पनि पुनः धन्यवाद।
न्यायखबर.कमद्वारा सञ्चालित न्याय पोडकास्टमा यति बेलासम्म हामीले कुराकानी गऱ्यौँ चेङ्गाड गाउँपालिका सुर्खेतका अध्यक्ष बोध विक्रम जीसीसँग विभिन्न विषयमा कुराकानी गऱ्यौँ र न्यायखबर.कमद्वारा हामीले सञ्चालन गरेको पोडकास्टमा विभिन्न विषयमा, कानुन निर्माणका विषयमा, कानुन कार्यान्वयनका विषयमा कुराकानी गर्ने गर्छौँ र हाम्रो सामग्रीहरू यहाँहरूले सामाजिक सञ्जालहरू फेसबुक, टिकटक, युट्युब र ट्विटर मार्फत पनि हेर्न सक्नुहुन्छ। यहाँले फलो गरेर, हामीलाई लाइक गरेर, कमेन्ट गरेर साथ दिनुहोला भन्दै यति बेलासम्म हामीलाई हेरेर साथ दिनुहुने यहाँहरू सबैलाई धन्यवाद दिँदै म प्रस्तोता गणेश बिदा हुन्छु। नमस्ते।